स्पर्श च्यानलको नियमित दर्शक बन्नको निम्ति सब्सक्राइबमा क्लिक गर्नुहोस् अनि डेली अपडेट्सको निम्ति बेल आइकन दबाउनुहोस्।
जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको गणतान्त्रिक पद्धतिलाई सिरोपर गरी कालिम्पोङ कन्या उच्चतर विद्यालय विपरीत आपस नामक होटलमा जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको सभापतित्वको निम्ति चुनाव सम्पन्न गरियो। यस चुनावको अधिकारी अरुण प्रकाश राई थिए भने उक्त चुनावमा सभापतित्वको निम्ति जिल्ला भट्टराज, अजय अग्रवाल साथै सुभाष श्रेष्ठ माझ चुनाव सम्पन्न भयो। उक्त चुनावमा सुभाष श्रेष्ठ विजय बनी जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको सभापतित्वको पदभार सम्हालेका छन्। उक्त चुनाव विषयबारे नवनिर्वाचित सभापति सुभाष श्रेष्ठले आफ्नो विचार यसरी पोखेका छन्।
एसोसिएसन अफ कालेबुङको एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो। सभाको मुख्य विषय भनेको एसोसिएसनको चुनाव गरेर यसको एउटा स्थायी समिति चुनावी प्रक्रियाद्वारा स्थायी समिति गठन गरिएको छ र त्यसमा आज केवल अध्यक्ष अथवा सभापतिको पदको चुनाव सम्पन्न भएको थियो। अन्य जति पनि रहल पदाधिकारीहरू, उपसभापति, सचिव, सहसचिव, कोषाध्यक्ष आदिहरू निर्विरोध उहाँहरू चयन भइसक्नु भएको थियो र आज यो सभाले यस एसोसिएसनलाई आगामी दिनमा चलाउनको निम्ति स्थायी एउटा समिति गठन गर्यो र त्यसमा सभापतिको चयन गरिएको छ। यो सँगसँगै चुनावपछि अर्को एउटा हाम्रो जुन चाहिँ नयाँ कार्यकारी समिति गठन भएको छ, त्यो कार्यकारी समितिको एउटा सभा सम्पन्न भएको छ र सभामा अन्य कार्यकारी समितिहरू 12 जनाको, यो 5 जना लगायत अन्य 12 जना सदस्य एउटा कार्यकारी समिति गरेर मोट 17 सदस्यीय टोली हाम्रो एउटा निर्माण भएको छ। र यसबाहेक अन्य के के कुराहरू आगामी दिनमा एसोसिएसनले के के कुराहरू गर्ने, के के कामहरू गर्नेछन् भन्ने विषय लिएर पनि आजको दोस्रो चरणको बैठकमा हामीले निर्णय गरेका छौँ।
आज यहाँ श्यामादेवी भवनमा गोजामुमो कालिम्पोङ जिल्ला समितिको एक सभा सुसम्पन्न भयो। उक्त सभामा विशेष गरी हाइवे, सुन्तले, सन्तुक, बमबस्ती, होम्सका विभिन्न पार्टीका समर्थकहरूले आफ्नो पार्टी त्यागी गोजामुमोमा सामेल बनेका छन्। उक्त सभा राख्नुको विशेषबारे गोजामुमो युवा मोर्चा महासचिव अमिर बस्नेत, युवा मोर्चा सभापति विदु राई साथै युवा मोर्चा प्रवक्ता इमानुएल राईले यस्ता जानकारी दिएका छन्।
सभा यहाँ कार्यक्रम सम्पन्न भयो श्यामादेवी भवन कालिम्पोङ ठाकुरबाडीमा। र आज गोर्खा जनमुक्ति मोर्चाको नयाँ सोच, नयाँ विचारलाई आत्मसात गरेर हाम्रो धेरैजना साथीहरू जो गोर्खा जनमुक्ति मोर्चा पहिलो खेमामा सक्रिय थिए, उहाँहरू समर्थक थिए, उहाँहरू नेतृत्व गर्नुहुँदै थियो गाउँबाट, अनि सँगसँगै जनआन्दोलन पार्टीमा पनि उहाँहरू समर्थक थिए, कोही नेतृत्व गर्दै थिए, अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र टिएमसीमा पनि उहाँहरू समर्थक थिए। उहाँहरूले आजबाट गोर्खा जनमुक्ति मोर्चाको नयाँ सोच र नयाँ विचारलाई आत्मसात गर्दै शून्य शत्रुता, पहाडको विकास, समृद्धि, भाइचारालाई अँगालेर अनि बौद्धिक आन्दोलन गर्नुपर्छ भन्ने सोचलाई मन पराएर उहाँहरू आजबाट हाम्रो परिवारमा गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ अनि अनित थापा द्वारा सञ्चालित गोर्खा जनमुक्ति मोर्चामा उहाँहरू यो परिवारमा सामेल हुनुभएको छ।
र विशेष गरेर आज गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको एउटा आयोजनामा जुन एउटा यो हाम्रो पार्टीको अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूको एउटा सोच अनि विचारलाई, नयाँ सोच अनि नयाँ विचारलाई एउटा उहाँहरूले आत्मसात गरेर आज विभिन्न क्षेत्रबाट जस्तै हाइवे अनि कालिम्पोङको अरू विभिन्न समष्टिहरूबाट पनि आज 60भन्दा अधिक मात्रामा हाम्रो गोर्खा जनमुक्ति मोर्चामा नयाँ सोच नयाँ विचारलाई उहाँहरूले एउटा आत्मसात दिएर उहाँहरूले आजको दिनमा युवा मोर्चामा आज उहाँहरू हाम्रो परिवारमा उहाँहरू सामेल हुनुभएको छ र उहाँहरूलाई हाम्रो तर्फबाट उहाँलाई सम्पूर्ण साथीहरूलाई हामी स्वागत जनाउँछौँ।
आज जुन चाहिँ हाइवे लगायत कालिम्पोङकै अन्य जग्गाहरूबाट स्टुडेन्ट्स भाइहरूले पनि हामीलाई जुन चाहिँ हाम्रो पार्टीलाई समर्थन जनाएको छ। र आज हाम्रो गोर्खा जनमुक्ति युवा मोर्चाको मोटो चाहिँ के छ भन्दाखेरि आजसम्म पहाडमा जुन चाहिँ एउटा समस्या छ युवाहरूको है, एउटा बेकारी समस्यादेखि लिएर यो कुराहरूलाई हामी त्यो समस्याको समाधान गर्छौँ भनेर जुन चाहिँ हामी अगाडि सरेको छौँ र यही कुरालाई समर्थन गरेर आएका साथीहरू जति पनि छन् उहाँहरूलाई भविष्यमा हामी हाम्रो पार्टीको तर्फबाट जति जे हुन्छ हामीले सहयोग गरेको हुन्छौँ र पहाडको सम्पूर्ण युवाहरूलाई यो एउटा समस्याको समाधान गर्नेपट्टि लागेको छौँ र एउटा आह्वान पनि गर्न चाहन्छु कि गोर्खा जनमुक्ति जुन चाहिँ एउटा समीकरणको बादमा एउटा नयाँ सोच लिएर आज पहाडमा आएको छ, यो सोचलाई सम्पूर्ण युवाहरूले एउटा पोजिटिभ मा हेरेर है, भावनात्मक राजनीतिको चपेटमा नपरेर एउटा यथार्थको राजनीतिलाई हेरेर र आफ्नो यथार्थ जुन चाहिँ जीवन छ है त्यसलाई हेरेर चाहिँ यो गोर्खा जनमुक्ति मोर्चाको नयाँ सोचलाई समर्थन गरेर तपाईँहरू पनि अगाडि आइदिनुहोस् भन्ने त्यही आह्वान गर्न चाहन्छु।
कालिम्पोङ जिल्ला पुलिसद्वारा सेफ ड्राइभ सेभ लाइफको एक कार्यक्रम सुसम्पन्न भयो। उक्त कार्यक्रममा र्यालीको पनि आयोजना गरिएको थियो। विशेष गरी र्याली डम्बर चोकदेखि लिएर रम्फूसम्म सुसम्पन्न भएको थियो। उक्त कार्यक्रममा विशेष गरी मुख्य अतिथि कालिम्पोङ जिल्ला एडिएम पनिकर हरिशङ्कर, कर्नेल बिया सिन्धु, समाजसेविका ज्योति कार्की, चालक महासङ्घका सभापति महेन्द्र गुरुङ, साथै बाल सुरक्षा अभियानका सिस्टर शुभेच्छा, साथै अन्य सङ्घ संस्थाका सदस्यहरूको पनि उपस्थिति रहेको थियो। विशेष गरी उक्त कार्यक्रममा कालिम्पोङ ट्राफिक ओसी प्रवीण गुरुङले पनि आफ्नो सम्बोधन राखेका थिए।
साप्ताहिक कार्यक्रम आजदेखि हाम्रो सुरु हुँदैछ। यस कार्यक्रम हाम्रो जिल्लाव्यापी नै हुँदैछ। यो होइन कि आज पुलिस डिपार्टमेन्टले मात्रै मनाएको होइन, हाम्रा सिभिल एडमिनिस्ट्रेसन डिएम साहबको तर्फबाट पनि हाम्रो आज रिप्रेजेन्टेटिभहरू आउनु भएको छ, जस्तो आरटिओ सर ज्योति घोष सर आउनु भएको छ, यहाँनिर प्रितम लिम्बू सर आउनु भएको छ। उहाँहरू पनि जिल्लाको तर्फबाट नै उहाँहरू पनि रिप्रेजेन्ट गर्नुहुँदैछ। त हामी एउटा कुरा नै भन्न चाहन्छौँ कि रोड सेफ्टी भन्ने कुरा हाम्रा घरको आँगनदेखिको लिएर बजारसम्म नै जान्छ, कहिले टुङ्ने कुरा होइन यो, किनभने सुरक्षा भन्ने कुरा सबैलाई नै हुनुपर्छ। त यो सुरक्षा सप्ताह हामी आजदेखिको पालन गर्दैछौँ अनि गएर 30 तारिकको दिन, आगामी 30 तारिकको दिन हामी यो कार्यक्रम समापन हुन जानेछ।